तिमीले नै तान्यौ गाडामा राखेर पृथ्वीलाई यहाँसम्म।
वाह।
तर खै तिम्रो त्यो हराभरा भूमि, कसले खोस्यो तिम्रो आँगन र खेत, कसले बनायो तिमीलाई कमलरी, कसले गाढ्यो दाँत र नङ्ग्रा तिम्रो यौवनको तेजमाथि। ए थरुहट, म तिमीलाई औधी प्रेम गर्छु। त्यो कविताले युग बोलेको हुन्छ।
अच्छा।
कविता भनेको दस्तावेज पनि हो। कविता पढ्नु हो भने त्यो बेलाको आन्दोलनको एउटा मुहार चित्र चाहिँ तपाईँले देख्नुहुन्छ। महिलाहरूको सशक्तिकरण, महिलाहरू चाहिँ फ्रन्टमा आउनुपर्छ भनेर कसले बोल्यो त? कविहरूले बोल्यो नि। थरुहट कसले गाढ्यो दाँत र नङ्ग्रा, थरुहटसँग सम्बन्धित छ। तिम्रो डाइले जन्माएकी हुन् तातो भुइँमा औलो पचाउने सन्तानहरू, र तिमीले नै बनाएकी हौ देहातलाई बस्न योग्य, तिमीले नै तान्यौ गाडामा राखेर पृथ्वीलाई यहाँसम्म, तिमी नै हौ असली भूमिको हकदार।
वाह वाह वाह
तर खै तिम्रो त्यो हराभरा भूमि, कसले खोस्यो तिम्रो आँगन र खेत, खै तिम्रो गलाको सुटिया र पैसाको माला, कसले बनायो तिमीलाई कमलरी, कसले मार्यो भोक भोकै तिम्रा भाइ बहिनीलाई, कसले गाढ्यो दाँत र नङ्ग्रा तिम्रो यौवनको तेजमाथि। ए थरुहट, म तिमीलाई औधी प्रेम गर्छु।
वाह
तिम्रो जिउबाट आउने माटोको गन्ध र घर रङ्गाउँदै गरेको तिम्रो हातको कला मन पराउँछु। तिमीले भित्तामा मयुरको चित्र कोर्दा हृदय नै बनाइदियो प्रेमको तस्बिर, म तिमीलाई घुङ्गी पिउँदै माघी मनाउँदै गरेको मन पराउँछु। ए बुद्ध भूमि, ए बुद्ध भूमि, तिमीले बुनेको ढक्कीभरि पठाइदेऊ न मलाई तिम्रा मुस्कानका गुच्छाहरू।
वाह वाह
आफू भोक भोकै बसेर तिमीले पठाएको अन्नदानाले जुका झैँ मोटाएको छ सत्ता, तर हेलिकप्टरबाट भरेर यहीँबाट पठाएका हुन् शीतलहर, यहीँबाट झरेको हो बाढी तिम्रो देहातमा, यहीँबाट ओर्लिएको मत्ता हात्ती तिम्रो बस्तीमा। तिम्रा बाबाले कति कजाए यस्ता हात्तीहरू, तर यसपालि हात्तीले कुल्चेर मार्यो तिम्रो बुद्धिलाई।
वाह वाह
पीडै पीडाको उच्चतम डिग्री प्राप्त गरेकी ए प्रिय थरुनी, तिम्रो राज्यमा म एक बजिया, मसँग तिमीलाई नचाउने झुमरी मादल छैन। म नाच्न जान्दिनँ तिमीसँग सखिया नृत्य, म तिम्रो अगाडि सरमले झुकिरहेछु। मुङ्ग्रहवा नाच्दा बोक्ने मुङ्ग्रो खोइ हानिदेऊ त्यसैले एक झट्टी। ए थरुहटकी छाई, तिमी यही देशकी प्रिय छोरी हौ, तिमीले सिगारिरहेकी छौ यस देशलाई, तिमीलाई छुट छ, तिमी मलाई मन नपराउन पनि सक्छौ, म तिमीलाई सधैँ मन पराइरहनेछु।
वाह। म तिमीलाई सधैँ मन पराइरहनेछु।
मन पराइरहनेछु।
यो कवितामा नि हिजोको व्यवस्थाले, नेपालको पहिलो मुलुकी ऐनले मासिन्या भित्र राखेर एउटा जातिलाई नै मास्न प्रयास गरेको होइन, राज्यको कुनै पनि चाहिँ अवसरहरूबाट चाहिँ वञ्चित गरेर त्यो जातिलाई नै एलिमिनेट गर्ने मास्ने हिसाबले जुन मासिन्या बनाइयो, त्यो मासिन्य जाति त्यो समुदायभित्रको एउटा चाहिँ थरुहट हो।
हजुर, हो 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 हो, थारू थियो।
र त्यो थरुहटभित्रको एउटा थरुहट आवाज तपाईँले ल्याउनु भयो। र यो कवितामा एउटा लाइन बडो भयानक छ के, जस्तो तिमीले नै तान्यौ गाडामा राखेर यहाँसम्म देश, हो नि, यो यथार्थ हो होइन?
हजुर, हो हो, भूमिपुत्र भन्छौँ नि हामी, हो भूमिपुत्र भन्छौँ नि त।
अघि तपाईँले हो हो हो
त्यो
यो चाहिँ कवितासँगै जोडिएको प्रश्न छ। आजसम्मको नेपाली समाज, राजनीति, व्यवस्था र सांस्कृतिक रूपान्तरण जहाँसम्म आइपुगेको छ, यसमा कविताको जुन भूमिकालाई तपाईँले कुन स्थानमा राख्नुहुन्छ र कसरी?
कविताको स्थान चाहिँ यसमा उच्च भन्दा पनि यसले परिपूरक रूपमा चाहिँ गरेकै छ होइन। कविता पनि एउटा कस्तो भने समाजबाट अलग नभएपछि, समाज बोल्ने भइसकेपछि त्यो कविता मार्फत आन्दोलनमा लाग्ने, परिवर्तनप्रति लाग्ने अर्थात् रूपान्तरणप्रति लाग्ने मानिसहरूको कमी छैन। त्यस्ता कविहरू त्यस्तो छन् र हरेक आन्दोलनमा कविता अगाडि आएको छ। आन्दोलनमा कविता भएन भने त्यो आन्दोलनै अगाडि बढेको छैन। राजनीतिक पृष्ठभूमि छ, त्यसको आफ्नो महत्त्व त छ, पार्टीहरूले लागेको छन्, तर त्यहाँ पनि कविता जोडिन्छ। हरेक आन्दोलनको अगाडि कविता वाचन हुन्छ, कविताहरू चर्चा हुन्छन्, मान्छेहरू कविताले जाग्छन्, आन्दोलनमा झन् अगाडि बढेका छन्। 45-46 सालकै आन्दोलनमा पनि त्यस्तो कविताहरूले भूमिका खेलेको छ। 62-63को आन्दोलनमा, मधेस आन्दोलन, विभिन्न किसिमको पहिचान आन्दोलनमा त झन् कविता कति अगाडि छ। भनेपछि हरेक कुराकोमा चाहिँ कविताहरू अगाडि छन्। गोपाल प्रसाद रिमालका कविताहरू पढेर विद्यार्थीहरूले सिकिरहेका छन्, परिवर्तन किन आवश्यक छ, हैन? भूपी शेरचनका कविताहरू पढेर, विमल निभाहरूको कविताहरू पढेर, कृष्ण सेन र पूर्ण विरामका कविताहरूले गरेर हामी कविता पढेर चाहिँ आन्दोलनमा लागेका हौँ भन्ने युवाहरू पङ्क्तिहरू चाहिँ धेरै देखिन्छ। त्यस कारणले यसको अहम भूमिका छ। भूमिकै नदेख्नेहरूको लागि चाहिँ मैले भन्न खोजेको के भने यसको भूमिकालाई नकार गर्न सकिँदैन, कविताको भूमिकालाई, किनभने त्यो कविताले युग बोलेको हुन्छ, युग बोलेको हुन्छ।
अच्छा।
जस्तो कविता भनेको दस्तावेज पनि हो। तपाईँ गोपाल प्रसादको रिमालको कविता पढ्नुहोस्, त्यहाँ कसरी समाज प्रतिबिम्बित भएको छ। भूपी शेरचनको पढ्नुहोस्, विमल निभाको पढ्नुहोस्, होइन, अहिले 62 63का कविताहरू, त्यसपछिका कविताहरू पढ्नुहोस्, तिनीहरूले केही न केही समाजमा चाहिँ स्थापित मान्यतालाई चाहिँ दस्तावेजीकरण गर्नलाई पनि कविताले गरेका छन्। कविता पढ्नु हो भने त्यो बेलाको आन्दोलनको एउटा मुहार चित्र चाहिँ तपाईँले देख्नुहुन्छ, होइन? गणतन्त्रमा चाहिँ कविहरूले कसरी बोले, अहिले तपाईँ ठुल्ठुला ठेलीहरू पल्टाउनु परेन, कविताको एक दुई लाइन बोल्यो भने तपाईँ च्वास्स मनमा त्यो बेलाको कल्पनाहरू तपाईँको मनमा आउँछ।
आउँछ
त्यस कारणले कविताको भूमिका चाहिँ अहम नै छ भन्ने मलाई लाग्छ। जसले यसलाई नकार गर्छ उनीहरूले नबुझेका मात्रै हुन्।
भनेको रूपान्तरणमा, समाज रूपान्तरण, सांस्कृतिक हिसाबले, राजनीतिक हिसाबले, व्यवस्था सबै खालको रूपान्तरणमा चाहिँ साहित्यिक आन्दोलनमा कविताको भूमिका चाहिँ अग्रभागमा छ, अग्रभागमा छ।
हो, अग्रभाग महिला मुक्तिको कुरा, अब यो त राजनीतिक आन्दोलनको कुरा गर्ने, महिलाहरूलाई चाहिँ महिलाहरूको सशक्तिकरण, महिलाहरू चाहिँ फ्रन्टमा आउनुपर्छ भनेर कसले बोल्यो त?
र दोस्रो
कविहरूले बोल्यो नि, होइन?
हो हो
अरू जनजातिहरू यो जुन चाहिँ तलको पिँधमा छन्, बहिष्कृत छन्, दलितहरू छन्, कसले बोल्यो? पहिला त कविले बोले, होइन? दाबी गर्न सकिन्छ कि कतिपय बुँदाहरू ल्याएर, त्यसपछि राजनीति जोड्यो, आन्दोलनहरू भए, होइन?
हो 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 हो
त्यो कुनै पार्टीहरू खुले, तर कविहरूले चाहिँ आफ्नो काम चाहिँ गरिरहेकै छन् र अझै गर्छन्, किनभने आवश्यकता छँदैछ, किनभने रूपान्तरणको प्रक्रिया सकिएको छैन।
छैन।